गत वैशाख 5 गते प्रेमी विष्णु सापकोटासँग विवाह बन्धनमा बाँधिएकी गायिका एलिना चौहानले आफ्नो वैवाहिक सम्बन्धलाई पूर्ण विराम दिने भएकी छिन्। श्रीमान विष्णुसँग अलगिने निर्णय गर्दै उनले डिभोर्सको कानुनी प्रक्रिया सुरु गरिसकेको रजतपट कार्यक्रमका प्रस्तोता प्रकाश सुवेदीले दावी गरेका छन्। सुवेदीले हिजो साँझ प्रसारण भएको रजतपटमा एलिनाले विष्णुसँग कुनै पनि आर्थिक दाबी नगरी डिभोर्स गर्न लागेको बताएका हुन्। यो सम्बन्धमा आगामी एक महिनाभित्र टुङ्गिने उनको कार्यक्रममा बताएका छन्। उता विष्णुले पनि वारिसनामा दिएर प्रक्रिया सुरु गरेको बताइएको छ। गायिका लोकप्रिय छिन्। विवाह लगत्तै उनी विष्णुका साथ अस्ट्रेलिया पुगेकी थिइन्। तर अस्ट्रेलियामा उनी माथि घरेलु हिंसा भयो भन्दै उनी नेपाल फर्किएर ओसोमा गएर केही समय बिताइन्। तत्पश्चात 2 साता अघि पोखरा जाने क्रममा उनले एक गायिकालाई आफ्नो व्यथा सार्वजनिक गरेपछि ती गायिकाले पनि सामाजिक सञ्जालमा एलिनाको नाम नराखी उक्त खबर दिइन्, जुन खबरलाई पुष्टि गर्ने प्रमाणका साथ प्रकाश सुवेदीले रजतपट कार्यक्रममा प्रसारण गरिदिएपछि एलिना र विष्णुको वैवाहिक सम्बन्धमा दरार आएको प्रसङ्ग बाहिरिएको थियो।